धन्यवाद आशिष सर। आजको यस नागरिक सुनुवाइ कार्यक्रमको अध्यक्षता गरिराख्नुभएका यस सामुदायिक सेवा केन्द्र बेनीका अध्यक्षज्यू, प्रमुख अतिथिको रूपमा पाल्नुभएका बेनी नगरपालिका प्रमुखज्यू, विशिष्ट अतिथिको रूपमा पाल्नुभएका प्रमुख जिल्ला अधिकारीज्यू लगायत अन्य सम्पूर्ण ड्यासमा आसीन विभिन्न वडा अध्यक्षज्यूहरू, विभिन्न कार्यालयबाट पाल्नुभएका कार्यालय प्रमुख प्रतिनिधिज्यूहरू र अन्य स्थानीय तहका प्रतिनिधिज्यूहरू, विभिन्न आमा समूह, युवा क्लब अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू लगायत सम्पूर्ण यस कार्यक्रममा उपस्थित महानुभावहरू एवं पत्रकार मित्रहरू, यहाँहरू सबैमा मेरो नमस्कार र जय नेपाल। र सर्वप्रथम म यहाँहरूलाई यति चिसो दिनमा पनि, यति साँघुरो ठाउँमा पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ उपस्थित भइदिनु भएकोमा म विशेष गरेर आफ्नो कार्यव्यस्तताको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर प्रमुख अतिथिको रूपमा चाहिँ पाल्नुहुने म बेनी नगरपालिका प्रमुखज्यूमा हार्दिक आभार व्यक्त गर्दै उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु र सम्पूर्ण अन्य अतिथिज्यूहरू लगायत सम्पूर्ण महानुभावहरूलाई म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। र अघि हाम्रो उद्घोषक असै साहबले भने जस्तै यो नागरिक सुनवाईको एउटा प्याटर्न चाहिँ के हुन्छ भने सकेसम्म हामी प्रहरीहरूले गर्ने कार्यक्रम चाहिँ इन्फर्मल टाइपको हुन्छ। यो धेरै यो आसन ग्रहण त्यसपछि आएर अरू भाषण भन्दा पनि यसको चाहिँ ठ्याक्क आउने कार्यालय प्रमुखले चाहिँ के के गरेको थियो। हामी यो नागरिक सुनवाई कार्यक्रम चाहिँ 3 महिनाको एकपटक गर्छौँ, वर्षमा 4 पटक गर्छौँ। र अहिले चाहिँ यो समुदाय प्रहरी साझेदारी कार्यक्रम चाहिँ हामीले सञ्चालन गरिरहेको छौँ। यो कार्यक्रम अन्तर्गत चाहिँ यो पहिलो नागरिक सुनवाई हो र यसमा हामीले गर्ने भनेको चाहिँ कार्यालय प्रमुखले आउने विगत 3 महिना गरेको काम कारवाहीहरूको बारेमा चाहिँ उपस्थित महानुभावहरूलाई सूचना दिने अथवा यहाँहरूलाई जानकारी गराउने, त्यसपछि यहाँहरूबाट प्रहरी र शान्ति सुरक्षा व्यवस्थापन सम्बन्धमा यहाँहरूको महत्त्वपूर्ण सुझावहरू, यहाँहरूको केही समस्याहरू गुनासो छन् भने सुन्ने र समाधान गर्न सकिने छ भने समाधान गर्ने, समाधान गर्न नसकिने छ भने सम्बन्धित निकायमा चाहिँ पठाउने र त्यसपछि चाहिँ त्यो फ्लोर ओपनमा चाहिँ त्यो कुराहरू हुन्छ। अनि त्यसपछि उठेका प्रश्नहरू, उठेका जिज्ञासाहरूको समाधानको लागि चाहिँ सामान्य यहाँहरूलाई चाहिँ त्यो सम्बन्धी त्यसको जिज्ञासा मेटाउने काम गरेर अनि त्यसपछि चाहिँ कार्यक्रम सिद्ध्याउने हो। अब यहाँ चाहिँ हामीलाई खुसी के पनि लागेको छ भने अहिले सबैजना चाहिँ हाम्रो जनप्रतिनिधिज्यूहरू, यो चाहिँ हाम्रो समुदाय प्रहरी साझेदारिता कार्यक्रम अन्तर्गत म छोटकरीमा चाहिँ भन्छु, अहिले चाहिँ विभिन्न कार्यक्रमहरू चाहिँ आयोजना गर्दै आएको बेला बेलामा चाहिँ आएको हुन्छ नेपाल प्रहरीले। र अहिलेको भने चाहिँ समुदाय प्रहरी साझेदारिता कार्यक्रम हो। पहिले हाम्रो चाहिँ प्रहरी मेरो साथी कार्यक्रमदेखि लिएर प्रहरी टोल टोलमा कार्यक्रमदेखि लिएर अहिले चाहिँ समुदाय प्रहरी साझेदारिता कार्यक्रम आएको छ। र अहिले हामीलाई के खुसी लागेको छ भने अब साझेदारको चाहिँ मुख्य पार्टनर भनेको चाहिँ हाम्रो स्थानीय तह छ र अहिलेको फोकस गरेकै के भने स्थानीय तह र नेपाल प्रहरीले चाहिँ साझेदारिताको रूपमा काम गर्यो भने समाजमा हुने विभिन्न अपराध न्यूनीकरणको कुराहरू, रोकथामको कुराहरू र अपराध भइसकेपछि त्यसको अनुसन्धानमा पनि सँगै गयो भने सफलता प्राप्त गर्न सकिन्छ, साझेदारी रूपमा काम गर्यो भने सफलता प्राप्त गर्न सकिन्छ भन्ने अवधारणा अनुरूप यो कार्यक्रम आएको हो। किनभने स्थानीय तह भनेको चाहिँ आफैमा एउटा सरकार हो र यो न्यायिक समिति भन्ने हुन्छ उहाँहरूसँग, के अरे स्थानीय तहमा पनि न्यायिक समिति हुन्छ। त्यस्तै गरेर उहाँहरूको पनि शान्ति सुरक्षा अमन चयन काम गर्ने आफ्नो वडा एरिया, आफ्नो गाउँपालिका, आफ्नो नगरपालिका, महानगर जे भए पनि उहाँहरूको पनि दायित्व हो भने गृह मन्त्रालय अन्तर्गत रहेर नेपाल प्रहरीको दायित्व पनि एउटै हो र त्यो एउटै उद्देश्यको रूपमा चाहिँ काम गर्दाखेरि सँगै साझेदारीको रूपमा काम गर्यो भने त्यो चाहिँ प्रभावकारी हुन्छ भन्ने हिसाबले यो कार्यक्रम चाहिँ आएको हो। र त्यही त्यसैको फलस्वरूप होला हामीले मेयर साहब पाएको छौँ यहाँ हाम्रो कार्यक्रममा। त्यस्तै गरेर विभिन्न वडा अध्यक्षज्यूहरू, हामी 3-4 जना वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, सदस्यज्यूहरू हुनुहुन्छ। र हामीलाई आशा पनि के छ भने अब यो सहभागिताले गर्दाखेरि यसले के देखाउँछ भने अब हामी चाहिँ पार्टनरसिपमा चाहिँ काम गर्छौँ र प्रभावकारी रूपमा चाहिँ यो जिल्लामा अथवा आफ्नो तत्त पालिका र वडाहरूमा चाहिँ हामी शान्ति सुरक्षा अमन चयन काम गर्ने क्रममा चाहिँ हामी साथ साथ छौँ भन्ने चाहिँ एउटा मेसेज पनि हो यो भन्ने चाहन्छु। अब यो भए गरेका काम कारबाहीहरूको बारेमा मैले विगत हामी चाहिँ यो डाटा दिँदाखेरि एउटा चाहिँ आर्थिक वर्ष अनुसार दिन्छौँ। आर्थिक वर्ष भनेको 12 महिनाको हुन्छ। आर्थिक वर्ष के अरे साउनमा सुरु हुन्छ र असारमा समाप्त हुन्छ। यो गएको साउनदेखि अहिलेसम्म जुन यो 6 महिना छ यसको डाटा र यो विगत 3 महिनामा गरेको, हामीले चाहिँ योभन्दा अगाडि यो नागरिक सुनुवाइ कार्यक्रम गुर्जामा गरेका थियौँ। त्योभन्दा पहिले म आइसकेपछि पाखापानीमा गरेका छौँ र यो म आइसकेपछि यो तेस्रो नागरिक सुनुवाइ कार्यक्रम हो। यो विगतमा भएको 3 महिनामा हामीले के गर्यौँ त भन्दाखेरि विशेष गरेर डाटा हेर्दाखेरि यो अपराध अनुसन्धानतर्फ चाहिँ हामीले गरेको म तपाईँहरूलाई चाहिँ मुद्दा कति चले र के गरेका छौँ भनेर म सामान्यतया भन्छु। यसको चाहिँ आर्थिक वर्ष 75-76मा टोटल 74वटा मुद्दा हामीले दर्ता गरेका थियौँ। त्यसमा 106 जनालाई चाहिँ पक्राउ गरेर हामीले मुद्दा चलाएका थियौँ। अर्को चाहिँ यो फरार अभियुक्त भन्छौँ हामी, यो अदालतबाट फरार अभियुक्त घोषित भएका तर चाहिँ त्यो मुद्दाको प्रक्रियामा नआएको त्यस्ता व्यक्तिहरूलाई चाहिँ 18 जनालाई चाहिँ समातेर कारवाही गरेका थियौँ। र अर्को यो विगत 3 महिनामा चाहिँ 3 महिनाको डाटा हेर्दाखेरि जम्मा 28वटा चाहिँ त्यो घटनाहरू घटेको थियो र 28वटा घटनामा चाहिँ मुद्दा दर्ता गरेर हामीले कानुनी कारवाही गरेका थियौँ। यसमा चाहिँ 47 जना चाहिँ विगत 3 महिनामा हामीले समातेर कारवाही गरेका थियौँ। र यो 28वटा मध्ये एउटा कर्तव्य ज्यान मुद्दामा चाहिँ मुद्दा चाहिँ एउटा, त्यस्तै गरेर ज्यान मार्ने उद्योग भन्छौँ, ज्यान मरि नसकेको तर ज्यान मार्न खोजेको त्यो अपराधमा चाहिँ 2 जना, झुन्डी आत्महत्या 5 जना, त्यस्तै गरेर सवारी ज्यान भनेपछि यो ट्राफिक दुर्घटनामा पनि यो ज्यान गएको यो 2 जना, दुईटा मुद्दा, त्यसै गरी चोरीमा 3टा मुद्दा, त्यसै गरी जबरजस्ती करणी रेप केसमा चाहिँ 2 जना, दुईटा मुद्दा दर्ता गरेका थियौँ। त्यस्तै गरेर जबरजस्ती करणी उद्योग भन्छौँ, रेप भइ नसकेको तर जबरजस्ती करणी गर्न खोजेको त्यो केसमा 3 जना, बहुविवाह चाहिँ तीनवटा चाहिँ हामीले मुद्दा दर्ता गरेका थियौँ। गरेर चाहिँ 28वटा विगत 3 महिनामा हामीले चाहिँ त्यो मुद्दाहरू दर्ता गरेका थियौँ। र यसमा म अलिकति हाम्रो कारागारको चाहिँ वस्तुस्थिति के छ, कतिजना कैदीहरू छ र कुन कुन केसको भनेर म सामान्यतया म यहाँहरूलाई म यही अवसरमा भन्न पनि म चाहेँ मैले। अहिले हाम्रो कारागारमा चाहिँ 86 जना चाहिँ थुनुवा के अरे बन्दी कैदीहरू हुनुहुन्छ। 86 जनामा 6 जना चाहिँ महिला हुनुहुन्छ अनि 80 जना चाहिँ पुरुषहरू हुनुहुन्छ। यो मध्ये धेरैवटा मुद्दा छ। यसमा जबरजस्ती करणी मुद्दामा चाहिँ 31 जना हुनुहुन्छ। हाम्रो टोटल 86 जनामा 31 जना लगभग आधा जति चाहिँ हाम्रो जबरजस्ती करणी मुद्दाको हुनुहुन्छ। र यो कर्तव्य ज्यानमा चाहिँ 20 जना, त्यस्तै गरेर यो लागु औषध मुद्दाको हुनुहुन्छ 5 जना। यसरी हेर्दाखेरि मैले यो भन्न खोजेको के भने अब हामीले गर्नुपर्ने के त केलाई केमा चाहिँ फोकस दिनुपर्ने अथवा कस्तो खालको अपराधलाई चाहिँ अलिकति न्यूनीकरणमा चाहिँ ध्यान दिने भन्ने कुरा यसले पनि देखाउँछ। हामीसँग चाहिँ जबरजस्ती करणीको मुद्दामा सजाय भोगेका व्यक्तिहरू धेरै हुनुहुन्छ। अब 31 जना, 86मा 31 भनेको धेरै हो। अर्को चाहिँ कर्तव्य ज्यानमा चाहिँ 20 जना हुनुहुन्छ। त्यही हुनाले हामीले अब नागरिक सुनुवाइको चाहिँ उद्देश्य के भने अबको यसलाई एनालाइसिस गरेर नागरिकहरू समुदायसँग चाहिँ मिलेर अबको चाहिँ योजना के भनेर अब हाम्रो जुन यो समुदाय प्रहरी साझेदारी कार्यक्रम छ, अब यो कार्यक्रम अन्तर्गत धेरैवटा चाहिँ हामीले समितिहरू गठन गरिसकेका छौँ। जिल्ला समिति गठन गरेका छौँ, नगरपालिका स्तरीय, त्यस्तै गरेर गाउँपालिका स्तरीय अनि वडा समेत 45वटा वडा समिति पनि हामीले गठन गरेका छौँ। अब हामी टोलमा चाहिँ गइरहेछौँ। अब यहाँ पनि हामीले चाहिँ अघि मैले चाहिँ यो 2 नम्बर वडाको अध्यक्षज्यूसँग कुरा गरेको थिएँ। अब यो यहाँ पनि चाहिँ एउटा टोल समिति चाहिँ हामी गठन गरेर चाहिँ जान्छौँ। र अब र अब यही कार्यक्रम अन्तर्गत चाहिँ अब हामी चाहिँ कस्ता कार्यक्रमहरू चाहिँ जनचेतनाका कार्यक्रमहरू केलाई फोकस गरेर गर्ने भनेर चाहिँ यसले पनि दिशानिर्देश गर्छ भन्न खोजेको। अर्को अनि यो कारागारमा रहेका जुन 31 जना भन्ने मैले यो रेप केसको जबरजस्ती कराउने मुद्दाको यो मध्ये चाहिँ 31 जना मध्ये 14 जना चाहिँ 25 वर्ष मुनिको हुनुहुन्छ। अब हामीले कार्यक्रम लैजाँदाखेरि चाहिँ कुन उमेर समूहलाई चाहिँ फोकस गर्ने भन्ने कुरा पनि यसले मार्गनिर्देश गर्छ र त्यो अनुसार चाहिँ हामी यो विभिन्न समितिहरू बनाएको छौँ, त्यहाँ चाहिँ प्रोग्रामहरू चाहिँ हामी गर्न के अरे यो अनुसार चाहिँ हामी सेट गर्छौँ। त्यस्तै गरेर यो नागरिक सुनुवाइ कार्यक्रम अब यो आर्थिक वर्षमा हामीले दुईचोटि, यो तेस्रो पटक भयो। त्यस्तै गरेर लागु औषध सम्बन्धी कार्यक्रम चाहिँ विगत 3 महिनामा हामीले 5 पटक सञ्चालन गरेका, 5वटा चाहिँ कार्यक्रम सञ्चालन गरेका थियौँ। त्यसै गरेर ट्राफिक व्यवस्थापन कार्यक्रम सम्बन्धी जनचेतनामूलक कार्यक्रम चाहिँ 26वटा स्कुलहरूमा चाहिँ यो ट्राफिक व्यवस्थापन सम्बन्धी सचेतनामूलक कार्यक्रम चाहिँ गरेका थियौँ। त्यसै गरेर समुदाय साझेदारी कार्यक्रम अन्तर्गत स्कुल सम्पर्क कार्यक्रम 7 पटक, त्यसै गरी जिल्ला स्तरीय समिति गठन एउटा, वडा के अरे पालिका स्तरीय समिति 6वटा, अनि वडा स्तरीय समिति चाहिँ 45वटा गठन गरेका थियौँ। विद्यालय समिति गठन, विद्यालय के अरे विद्यालय प्रहरी सम्पर्क समिति चाहिँ 28वटा गरेका थियौँ। त्यसै गरी टोल समिति गठन 9वटा गरेका छौँ। अब यहाँ पनि एउटा भयो भने अब 10वटा पुग्छ। त्यसै गरी सरसफाइ कार्यक्रमहरू चाहिँ 2वटा गरेका थियौँ हामीले यो हस्पिटलमा, त्यसपछि मन्दिरहरूमा। त्यसै गरी टोटल चाहिँ 98वटा कार्यक्रम चाहिँ हामीले सञ्चालन गरेका थियौँ विगत 3 महिनामा। त्यसै गरी लैङ्गिक हिंसा विरुद्धको कार्यक्रमहरू चाहिँ 5वटा सञ्चालन गरेका थियौँ। त्यसै गरेर घरेलु हिंसा र महिला हिंसा सम्बन्धी कार्यक्रममा 7वटा सञ्चालन गरेका थियौँ। यसरी चाहिँ हामीले यो गरेको कामहरू मैले यहाँहरूलाई सरसर्ती चाहिँ जानकारी गराएँ। त्यस्तै गरेर यो अन्य कामहरू, अन्य कार्यहरू भन्छौँ, जस्तो चालचलन सम्बन्धी चाहिँ सिफारिस हामीले 113 जनालाई चाहिँ विगत 3 महिनामा गरेका थियौँ भने सवारी कारबाही, यो चाहिँ ट्राफिक नियम उल्लङ्घन गर्ने सवारीहरूलाई चाहिँ 2206वटा सवारी साधनलाई कारवाही गरेर यो 15,54,000 राजस्व सङ्कलन भएको थियो। त्यसै गरी ठाडो निवेदन भनेर चाहिँ 13वटा परेको थियो। अब त्यो सबै चाहिँ मिलापत्र गरेर चाहिँ त्यो समाधान भएको थियो। त्यसै गरी मादक पदार्थ सेवन गरेर चाहिँ सवारी चलाउनेहरूलाई चाहिँ हामी मापसे कारवाही भन्छौँ। यो चाहिँ 46 जनालाई चाहिँ 46 जनालाई कारवाही गरेर 46,000 राजस्व सङ्कलन गरेका थियौँ यो विगत 3 महिनामा। र हामी सफल अनुसन्धान भनेर भन्छौँ। अब यो हामीले अस्ति असोजमा यहीको एउटा प्रावि एउटा आधारभूत स्कुलमा चाहिँ यो दुर्व्यवहार सम्बन्धी, यौनजन्य दुर्व्यवहार सम्बन्धी मुद्दा एउटा चलाएको थियौँ एकजना शिक्षकमाथि। त्यस्तै गरेर यो मङ्गला गाउँपालिका 1मा यो गोरु काट्ने यो 4 जनालाई चाहिँ हामीले समातेर कारवाही चलाएका थियौँ। त्यस्तै गरेर यो असोज महिनामै यो अन्नपूर्ण गाउँपालिका 8 राम्चेबाट चाहिँ एउटा भरुवा बन्दुकसहित मान्छेलाई ल्याएर चाहिँ मुद्दा चलाएका थियौँ। त्यसै गरेर यो मङ्सिर महिनामा यो मालिका गाउँपालिका 1 मा पनि फेरि त्यो गोरु काट्दै गरेको 5 जनालाई ल्याएर चाहिँ मुद्दा चलाएका थियौँ। यो चाहिँ जम्मा 9 जनालाई चाहिँ हामीले त्यसरी मुद्दा चलाएका थियौँ। त्यसै गरेर यो अवैध काठ चाहिँ हामीले समातेका थियौँ। यो 75/8 भनेपछि मङ्सिर महिनामै यो ट्र्याक्टरसहित हामीले चाहिँ त्यो काठ बरामद गरेर वन कार्यालयमा चाहिँ कारवाहीको लागि पठाएको थियौँ। त्यस्तै गरेर मङ्सिर महिनामै यो कालीपुल स्थित एउटा गौरव किराना पसलमा ताला फोडेर चाहिँ नगद र जिन्सी सामानहरू चोर्ने यो पातले खेतको एकजना त्यो करण रामजाली भन्नेलाई चाहिँ के अरे हामीले कारवाही गरेका थियौँ। अहिले थुनामा हुनुहुन्छ उहाँ। त्यस्तै गरेर मालिका गाउँपालिका वार्ड नम्बर 6 दरबाङ घर भएर अहिले चाहिँ न्यु रोड बस्ने यो एकजना यो वीरबहादुर विक भन्नेलाई 450 ग्राम लागु औषधसहित अहिले चाहिँ अझै पनि हाम्रो उसमै हुनुहुन्छ, हिरासतमै हुनुहुन्छ, कारवाही चलाइरहेछौँ। त्यसै गरेर गत पौष महिनामा यो वर्ष 70 विष्णुकुमार रोकालाई ठक्कर दिएर उहाँको मृत्यु भएपछि त्यो सम्बन्धित जीप चालकलाई हामीले चाहिँ थुनेर कारवाही गरिरहेछौँ। त्यस्तै गरेर यो पुलाचौर बेनपा 5 पुलाचौरको वर्ष 21 को शिव परियार, जसलाई चाहिँ चोरी प्लस यो लागु औषध मुद्दामा अहिले चाहिँ के अरे कारवाही भइरहेछ। यस्तै गरेर अन्तिममा लास्टमा चाहिँ यो अस्ति यो भर्खरै 9 गते के अरे 19 गते म्याग्दी जिल्लाको मङ्गला 5 किमचौर बस्ने यो लीलामती बुढाथोकीको घरमा भरुवा बन्दुक देखाएर चाहिँ लुट्न खोज्ने एकजना महिलासहित 2 जनालाई चाहिँ समातेर अहिले कारवाहीको प्रक्रियामा छ। यसरी मैले सरसर्ती हामीले हाम्रो कार्यालयले सम्पादन गरेको विगत 3 महिनामा सम्पादन गरेको कामहरू र हाम्रो चाहिँ यो डाटाहरू भनौँ हाम्रो चाहिँ अपराध तालिका मैले यहाँहरूलाई चाहिँ भने। अब यसबारेमा पनि पछि फ्लोर ओपन भएपछि यसमा क्वेसन आएपछि हामी फेरि पनि गर्छौँ। र अब हामीले चाहिँ अपेक्षा गरेको के भने यहाँहरूबाट चाहिँ कन्स्ट्रक्टिभ खालको, सृजनशील खालको भन्छौँ, त्यो फिडब्याकहरू यहाँहरूले चाहिँ शान्ति सुरक्षा अमन चयन गर्ने कुरामा सन्दर्भमा र यो अपराध चाहिँ रोकथाम न्यूनीकरण गर्ने कुराहरूमा कसरी चाहिँ यो चाहिँ सुरक्षित समाज चाहिँ निर्माण गर्ने भन्ने सन्दर्भमा यहाँहरूको चाहिँ सल्लाह सुझावहरू यहाँहरूले चाहिँ दिनुभयो भने हामी यहाँ चाहिँ नोट गरेर जान्छौँ र हामी त्यो अनुसारको चाहिँ हाम्रो प्रहरी परिचालन गर्छौँ र हामी त्यो अनुसारको चाहिँ हामी यो सुरक्षा सम्बन्धी चाहिँ हामी योजना बनाएर त्यो कामहरू गर्छौँ र फेरि अर्को पटकको नागरिक सुनवाईमा त्यही कुराहरूमा चाहिँ यहाँहरूले चाहिँ गुनासो नगर्ने हिसाबले हामी चाहिँ काम गर्छौँ र यहाँहरूको सल्लाह सुझाव को लागि म यति भन्दै यहाँहरूले चाहिँ महत्त्वपूर्ण सल्लाह सुझावहरू दिनुहुनेछ। हामीसँग चाहिँ मेयर साहब पनि हुनुहुन्छ। केही कुराहरू यही अवसरमा नगरपालिकासँग सम्बन्धित केही गुनासाहरू भयो भने हामीसँग चाहिँ सिडिओ साहब पनि यहाँ हुनुहुन्छ। जिल्ला प्रशासनसँग सम्बन्धित केही कुराहरू भयो भने पनि यहाँहरूले राख्न सक्नुहुन्छ। वडा अध्यक्षज्यूहरू हुनुहुन्छ। यो चाहिँ वास्तवमा यो उपस्थिति सङ्ख्याको हिसाबले जतिसुकै भए पनि यो प्रतिनिधित्वको हिसाबले चाहिँ धेरै महत्त्वपूर्ण छ भन्ने ठानेको छु। यहाँ जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, विभिन्न आमा समूह, विभिन्न समूहहरू, क्लबहरूको चाहिँ प्रतिनिधित्व छ। त्यो हुनाले चाहिँ यो आजको यो कार्यक्रममा चाहिँ धेरै महत्त्वपूर्ण यहाँहरूको चाहिँ सुझावहरू, गुनासोहरू र जिज्ञासाहरू चाहिँ हामीले प्राप्त गर्नेछौँ भन्ने म आशा व्यक्त गर्दै अहिलेलाई चाहिँ यो फ्लोर ओपन भएको यहाँहरूको जिज्ञासा सुझावको लागि चाहिँ फ्लोर ओपन भएको यहाँहरूलाई जानकारी पनि गराउँदै म मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
सबैजना ठुल्ठुलो दाजुभाइ दिदीबहिनी, हाम्रो बगरफाँटको आमा समूह, प्रगति आमा समूह दिदीबहिनीहरू सबैलाई मेरो दुई हात जोडी 10 औँला सहित मैले नमस्ते गर्न खोज्छु। र किनकि मलाई सानो चित्त दुखाएको छ र मैले यहाँ अब नागरिक सुनाइ कार्यक्रममा म यहाँ आउन पाउँदा मलाई धेरै गौरव लाग्छ र सुन्न पाएँ, देख्न पाएँ, धेरै सर मिसहरूसित नि भेट भयो। किनकि मेरो थोरै थोरै कुरा राख्न सक्छु है, तर सबैको अगाडि बोलिरहेको छु। अब के गर्ने, जानी नजानी भए नि बोल्दैछु। अब मेरो नाम बिना साई, बेनपा 2, बगरफाँट जाम्रुकोट। मेरो मोबाइल नम्बर 9806160574 हो। मेरो गुनासोको कुरा है, सबैजनाले राम्रोसित सुनिदिनु। तर मैले यही बगरफाँटको मेरो दाजुभाइको सहारा पाएर मैले घर बनाएको छु। मलाई दुःखको दिनमा मलाई साथ पाएको छु। अनि एउटा कुरा मैले सबै दाजुभाइ दिदीबहिनीलाई भने हो, मेरो बुढा त घरमा हुनुहुन्न, विदेश हुनुहुन्छ। म दुःखको दिनमा हो, घर भत्काएकोले मात्रै पाइन्छ होला यो भने। अब मेरो त घर चर्क्या थियो, मैले थाहा भएन। अनि घर चर्क्याएकोले नि पाउँदो रहेछन्। मैले पछि उहाँ हाम्रो के अरे वडा अध्यक्षज्यूलाई नि भने, पछि थाहा पाएर अनि उहाँले गइसक्यो यो, अब पाउँदैनौ बहिनी उहाँले भन्नुभयो। फेरि मैले अर्को दाइलाई नि सोधेँ, मैले नाम चिनाउन, किनकि मैले चिनाउन्न, म यही ठाउँमा बस्नुपर्छ, यही ठाउँमा मर्नुपर्छ, मलाई पिर धेरै छ, दुनियाँ संसारले पारैछन्, तर म महिला भएर मलाई हेप्याएको हो कि के हो, मैले अलि ढिलो गरेर भयो। त्यहाँ पनि एउटा कुरा छलफल हुन्छ। अनि मैले धेरै खोजेँ, मलाई नि एउटा कागज बनाइदिनु दाइ भने, उहाँले अब मिल्दैन भन्नुभयो। मैले दुई तिनचोटि नि भने, उहाँको पछि पछि नि हिँडेँ। अनि एउटा कुरा त्यही, अनि दुःखको कुरा है, हाम्रो त अब बाटोमा घर छ, जहाँ त सानो 2-4 आना जग्गा लिएर बस्याको 1-2 हात। अहिले राति आउँछन्, डोजर लाउँछन्, खनिदिन्छन्। भगेर हामीले जग्गा ल्याउनु जाने हो भने एक बित्तालाई हामीलाई 1 लाख भन्छन्, एक हात जाने हो ल्याउनु खोज्ने हो भने 2,50,000 भन्छन्। हामी कति पीडित छौँ, जहाँ त भएको एउटा घर धरी हाम्रो लुत्तिनु लाग्छ। हाम्रो जनता संस्कार त्यो दुनियाँ संसारले नि हेरिदिनु पर्यो। यो बोहरामा झन् सबै राम्रो आफ्नो ठुलो मान्छेहरू छन्, उहाँको सहायता नभएपछि हामी यहाँसम्म पुग्ने नि थिएनौँ। सबै ठुल्ठुला सरहरू आउनु भएको, उहाँले नि हेरिदिनु। र अर्को कुरा, अब खुसीको कुरा है, अब के भन्ने, अहिले उहाँ पहाडी पुलिस चौकी भयो है, पुलिस चौकी भयो। मेरो घर बुद्ध बोर्डिङको छेउमा हो। म राति हामी यताउता गर्दा गाँजे केटाहरूले हामीलाई कति नराम्रो शब्दले हेरे, ढङ्गले हेरे। हामी दुखेको मान्छे कहिले काम गरिन्छ, राति आइन्छ, ढलन गइन्छ, राति आइन्छ। आई छोरी एक्लै हिँड्न कति गाह्रो भएको थियो, उहाँ आएर हामीलाई कति सुरक्षा भएको छ, त्यो पनि हो। अझैसम्म हामीलाई ऊ नानीहरू राति कलेज जान्छन्, ट्युसन जान्छन्, हामीलाई डराउनु आवश्यकता छैन। वारिपारि बत्ती भएको छ, त्यो पनि हो। अझै हाम्रो नि यता नगरपालिका भइसक्यो, उताबाट यतासम्म हाम्रो चोक चोकमा हामीलाई नि बत्तीको माग गर्दैछु मैले। अब यत्रो मान्छेको माझमा भनेको छु, त्यो पनि हो। र अब त्यही हो, अरू त के भन्ने र हामीले त है, अरू अरू दिदीबहिनीले पनि भन्लान्, हामीलाई अरू भन्दा नि मेन भनेको बाटोमा बत्ती हामीलाई सुविधा त भइसक्यो, तर पनि हाम्रो नि जग्गा घर मात्रै छ, त्यो जाँदा घर नै नभत्काइदिनु, उँधो उँभोको दुइटैको बाटो जाओस्, जाने हो, एउटाको निजी जग्गामा हिँड्ने होइन। हामीले नि के अरे औँलाले गनेर, बित्ताले गनेर, इन्चीले नापेर किनेको घर घरेरी हो हाम्रो नि, हामीले नि त जोगाउनु पर्यो। त्यति एउटा घरेरी, एउटा घर भत्क्यो भने मेरो छोराछोरीलाई लगेर कहाँ राख्ने भन्नाले मेरो त्यतातिरको बासिन्दाको घर घरेरी कहाँ लगेर राख्ने मेरो छोराछोरीलाई? सबै मेरो छोराछोरी हो नि, मेरो सबै बाबुआमा हो, सबै मेरो सासु ससुरा हो, हामीले लगेर कहाँ राख्ने हो? अलिकति हो एउटा कुरा फेरि त्यहाँदेखि हो, यहाँ सबै हाम्रो बोहराको दाजुभाइ सबै घर गन्ती कर्मचारी हुनुहुन्छ, जागिर खानुहुन्छ, पढाइ छ, कला छ, गला छ हाम्रो बोहरेल दाजुभाइ दिदीबहिनीकोमा। तर अझैसम्म के भएको छ हामीलाई? कति हेपेखान् हो मान्छेलाई, माछा माछा भेकुता बनाखान् यहाँकाले हो। ठिकै छ, मैले अरू त माग गरेको छैन, मलाई डस्टबिन चाहियो दाजी भनेर मैले भन्दाखेरि हुन्छ त नि भने, मैले 3-4 दिन धेरै हप्ता भने, अनि त्यहाँदेखि ल हुन्छ त नि बहिनी तिमी जाऊ भनेर उहाँले भन्नुभयो। अनि मैले सक्छु दाजी भनेर नाम लिएर जाऊ उहाँले भन्नुभयो। भन्दाखेरि गएर मलाई छैन सक्यो हामीलाई भनियो, मैले पकाएर खाने हो र दुनियाँ संसारै फोहोर हाल्ने भाँडा थियो, हाम्रो टोलमा नहुने, हामीले माग गरेको नहुने किन हो? सबैजनाले यहाँ गर्नु पर्यो। हामी पल्लो बासिन्दा हामीलाई डुबाखान त्यहाँ दाजुभाइ दिदीबहिनी जम्मैले सुन्नु यो कुरा, हामीलाई डुबाखान केही माग्दा पाइन्न, आउँछ केही आउँछ यतै यतैकोले गर्छन्। यत्रो सबैजना मेरो दाजुभाइ दिदीबहिनी छन्, उहाँकै सहायतामा यहाँसम्म हामी आइया। खै जहाँ छ एउटा डस्टबिन धरीमा माछा माछा भेक्ता बनाइदिएछन् हामीलाई, मलाई चित्त दुख्या यो कुरा हो। अहिले नि अरू दाजुभाइ दिदीबहिनी नि आउलान् हो, दुःख भएको बेलामा भन्नुपर्छ, यही बेलामा भन्ने, ए एउटा दुईटाले भनेर मात्रै हुन्न, सबैले सुन्नुपर्छ, भन्नुपर्छ। यही हो। अब त धेरै त के बोल्ने हो र, अरू दाजुभाइ दिदीबहिनी नि बोल्लान्, तर हामीलाई माछा माछा भेक्ता बनाइदिएछन्, साँच्चै हो। ल नमस्ते, अन्तिममा अरू त जान्दिनँ, त्यही हो। ल उनीहरूले यस्तो गरेछन्।
हेलो, नमस्ते सबैजनालाई र सम्पूर्ण हाम्रो अध्यक्ष लगायत सम्पूर्ण हाम्रो जिल्लाबाट पाल्नुभएका सरहरू सम्पूर्णमा मेरो नमस्ते। र मेरो नाम सुस्मिता किसान, म मङ्गलघाट बस्छु। र आज यस कार्यक्रममा कि हाम्रो मङ्गलघाटको हाम्रो प्रहरी चौकीविदले खबर सुनाउनु भएको थियो। तपाईँहरूमा केही गुनासो छ भने सुनाउन सक्नुहुन्छ है। तपाईँहरू पनि के अरे सरी, तपाईँहरू पनि जान सक्नुहुन्छ भनेर सुनाउनु भएको थियो। र आज के यस आफूमा भएका कुराहरू गुनासोहरू सुनाउन पाउँदा मलाई पनि खुसी लागिरहेको छ। मान्यज्यूहरूमा नमस्कार। हाम्रो सानो जिज्ञासा तपाईँहरू सामु राख्न चाहन्छु। बेनापा 7 मङ्गलघाट स्थित 2055 सालदेखि सरकारी जग्गा अथवा सुकुम्बासी बसोबासको रूपमा बस्दै आइरहेका हामी 4 घर धुरी छौँ। नगरपालिकाले दिएको सेवा सुविधा प्रयोग गरी सो सो कर तिर्दै आइरहेका छौँ र समाचारमा सुने अनुसार विभिन्न जिल्लाहरूमा सुकुम्बासीलाई सरकारले जग्गा हस्तान्तरण गरिसकेको र बेनपाभित्र रहेको कालीपुल स्थित रहेका सुकुम्बासीहरूलाई जग्गा हस्तान्तरण गरिसकेको छ। तर बेनपा 7 मङ्गलघाट स्थित रहेको 4 घरधुरीलाई कुनै वास्ता नगरेको यो सार्वजनिक सुनुवाइ मार्फत सम्बन्धित निकायले ध्यान पुर्याउन पर्ने र त्यस पनि यस बारेमा सरकार समूह केही कुरा राखिदिनु हुन भन्ने अनुरोध गर्दछौँ। र आज यस बेलामा कि आफ्नो दुखाइहरू सुनाइको विषयमा सुनाउन पाइरहेको छु र यस सुनाइ तपाईँहरूले सुनेर साथ दिनुभएको छ। र यसमा कि मङ्गलघाट है एकदमै एकदमै लास्ता छेउ र एकदमै घिनलाग्दो ठाउँ है थियो पहिला र अहिले त एकदमै आँखा लाग्दो र एकदमै दाहा लाग्दो ठाउँ बसाइ भएको छ र सँगसँगै हाम्रो प्रहरी चौकी बीच पनि आएको छ र एकदमै त्यसमा पनि एकदमै सुरक्षित भएको छ। र तपाईँहरूले यसमा के यो के अरे करको विषयमा तपाईँहरूले केही सुझाव सल्लाह दिनुहोला भन्ने एकदमै आशा छ। र यसको लगत्तै कि 10 वर्ष हामी यस जग्गामा बसे पछाडि कि हाम्रो यस सरकारले के दिन्छ यो जग्गा भनेर एकदमै आशा हौसला बढाएको थियो र हामीले कर पनि तिरिराखेका थियौँ, बुझाइराखेका थियौँ। तर अहिले केही पनि वास्ता गरेकै छैन यस विषयमा। र मेरो भनाइ यति नै र धन्यवाद।
त्यही यहाँ सबै दाजुभाइ दिदीबहिनीहरूलाई, यहाँ
सुन्या सुन्या नजिक बनाएर बोल्नु है।
नाम भन्नु।
सरहरू सबै बेनीबाट जिल्लाबाट आउनुभएका सरहरू सबैलाई नमस्ते। मेरो नाम जुना चर्मकार, म यहीँ बेनापा 2 बाङ्गेरामा बस्छु। अलि नजिक राखेर यसरी बोल्नु त यसरी। म यही बाङ्गेरा बेनापा 2 बाङ्गेरामा बस्छु। म पनि एउटा सुकुम्बासी जस्तै घर हो मेरो। त्यही सुकुम्बासी भन्नाले अब वनबाट किनेको हो, स्कुललाई कोष दिएर किनेको जग्गा हो। बुझाउन मैले प्रति पैसै बुझाएर किनेको घर हो। तर पनि मैले लाल पूर्जा पाएको छैन। लाल पूर्जा पाइन्छ, लाल पूर्जा पाइन्छ भन्नुहुन्छ, तर लाल पूर्जा पाइएको छैन। किन हो? 6 घर दूरी छौँ, पहिला पनि दर्ता गरेकै हो। दर्ता गर्दाखेरि पनि लाल पूर्जा पाइन्छ, रातो टिक लागेको छ भन्नुहुन्छ, तर लाल पूर्जा पाइन्छ या पाइँदैन त्यो हामीलाई थाहा भएको छैन। कहिलेसम्म हो लाल पूर्जा पाइने हो या नपाइने हो, त्यो सरहरूसँग मैले यही अपेक्षा राख्दै म बिदा हुन्छु।
मेरो नाम चाहिँ नारायण कार्की,
अलि नजिक गरेर बोल्नु। अलि नजिक नजिक।
सरस्वती आधारभूत विद्यालयको चाहिँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष। मेरो चाहिँ एउटा सल्लाह पनि सुझाव पनि, अब मेरो आफ्नो एउटा गुनासो पनि हो। सदरमुकामको नजिक रहेर पनि बगरफाँट ओझेलमा परे जस्तो चाहिँ हामी महसुस हामीले गरेका छौँ। चाहे विकास निर्माणका कुराहरू हुन्, चाहे चाहिँ अब शान्ति सुरक्षाका कुराहरू हुन्। यसमा चाहिँ मैले सर्वप्रथम चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यो शान्ति सुरक्षाको सन्दर्भमा चाहिँ अब यो के अरे प्रहरी चौकी चाहिँ मङ्गलहाट आएर चाहिँ अब बस्दाखेरि केही त राहत भएको महसुस त भएको छ।
अलि नजिक गरेर।
तर चाहिँ तैपनि अझ त्यसले अझ नपुगेको हो कि जस्तो चाहिँ हामीले महसुस गरेका छौँ। किन भन्दाखेरि सदरमुकामको नजिक छ, त्यसपछि चाहिँ बगरफाँट र त्यसपछि खोला नालाको चाहिँ अब छेउछाउ छ, वन जङ्गलको चाहिँ नजिक छ। त्यसले गर्दाखेरि चाहिँ बेनी बजारबाट केटाकेटीहरू मोटरसाइकलमा चाहिँ अब घुमफिर गर्नेको लागि चाहिँ त्यतिर चाहिँ आउने र त्यसपछि खोला खाल्सीमा चाहिँ बस्ने र त्यसपछि चाहिँ अब अहिलेको चाहिँ अब हाम्रो चाहिँ कानुनले चाहिँ बन्देज गरेका चिजहरू गाँजा, अत्तर के के हो अब त्यो लागु औषधिहरू चाहिँ सेवन गर्ने, त्यसपछि चाहिँ अब त्यहाँ क्रियाकलापहरू चाहिँ अलिकति नराम्रो चाहिँ देखिने होइन, त्यस्ता किसिमका चाहिँ गतिविधि चाहिँ भएको चाहिँ हामीले चाहिँ देखेका छौँ होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले यो बारेमा चाहिँ सामान्य रूपमा चाहिँ हामीले प्रहरी चौकीमा पनि जानकारी गराउँदाखेरि उहाँहरूले चाहिँ होइन यो हामीले हाम्रो तर्फबाट चाहिँ गर्नुपर्ने चाहिँ धेरै चाहिँ अब प्रयास गरेका छौँ, कोसिस गरेका छौँ, त्यो नियन्त्रणको लागि हामी नगरे होइन, तर पनि अझ हामीभन्दा नि माथिबाट चाहिँ यसको चाहिँ निगरानी चाहिँ हुनुपर्छ भन्ने चाहिँ कुरा आएको थियो। र त्यसमा चाहिँ मैले चाहिँ कस्तो किसिमको अनुरोध गर्नु पऱ्यो त नि, हामीले त्यो कहाँ गर्नु पऱ्यो भन्दाखेरि जिल्ला प्रहरी कार्यालयमा कमसेकम तपाईँहरूले बेला बखतमा अब बेलुका बिहान साँझ बिहानमा चाहिँ एउटा गाडीसहितको एउटा पेट्रोलिङ चाहिँ गरिदिनु भयो भने त्यसले चाहिँ धेरै सहज हुन्छ भन्ने किसिमको चाहिँ सल्लाह सुझाव उहाँले दिनुभयो। हामीले पनि त्यो कुरा चाहिँ भनौँला भनौँला भन्दा हुँदै भन्ने चाहिँ मौका चाहिँ त्यस्तो किसिमको फोरम पाइएको थिएन। आज चाहिँ त्यो चाहिँ प्राप्त भएको हुनाले चाहिँ यो चाहिँ अब म चाहिँ यहाँ हजुरहरूको समक्षमा निवेदन गर्न चाहेँ। र त्यसपछि अर्को कुरो अब विशेष गरेर सबैलाई विकासै चाहिएको छ। अब चाहिँ बेनी नगरपालिकाका चाहिँ प्रमुखज्यू चाहिँ मेयरज्यू यहाँ आउनुभएको नाताले चाहिँ उपस्थित भएको नाताले मैले अनुरोध गर्न चाहन्छु। हामी चाहिँ यो बेनी नगरपालिका वडा नम्बर 2 को चाहिँ यो नदी किनार कमसेकम दुधे खोलादेखि हामी चाहिँ अब उहीँ भसभसेसम्मको सबै चाहिँ म्याग्दी खोला किनारमा चाहिँ छौँ। अब यसको चाहिँ यसमा चाहिँ अब विशेष गरेर चाहिँ नदीले चाहिँ सबै ठाउँमा अब क्षति पुर्याएको चाहिँ सन्दर्भ चाहिँ छ। त्यसले गर्दाखेरि हामीले हाम्रा चाहिँ प्रयासहरूमा र जनताको र चाहिँ केही चाहिँ राज्यको चाहिँ सहयोगमा चाहिँ हामी तारजाली लगाएर चाहिँ अब संरक्षण गरेर बस्ने काम चाहिँ भएको छ। तर राज्यले चाहिँ अलिक गहन हिसाबले, अलिक गहिरो हिसाबले अब चाहिँ अब यसको संरक्षण चाहिँ गरेको चाहिँ अवस्था छैन। यसलाई पनि चाहिँ अब म चाहिँ के अरे मेयर साहब मार्फत यसको पनि संरक्षण चाहिँ को चाहिँ कार्यक्रम चाहिँ अगाडि बढाइदिनु चाहिँ अनुरोध गर्छु। यति भन्दै म मेरा चाहिँ आफ्ना चाहिँ कुराहरू चाहिँ अन्त गर्छु। हस्, धन्यवाद।
म युकेश कार्की, ठेगाना बेनापदै बगरपाटदेखि। एउटा मलाई जिल्ला प्रहरी कार्यालयसँग एउटा सानो गुनासो रहेको छ। विगत लामो समयदेखि यस म्याग्दी खोलामा करेन्ट हान्ने जुन रातिमा आएर मध्यरातमा आएर त्यो करेन्ट हान्दाखेरि खोलामा रहेका साना साना भ्रूण माछा तथा फुल र सम्पूर्ण खिजा माछाहरू सबै नष्ट गर्छ करेन्ट हान्दाखेरि। र मैले 2-3 वर्ष अगाडि मङ्गलहाट प्रहरी बिट स्थापना नहुँदै त्यति बेला त्यसरी आउँदाखेरि मध्यरातमा आउँदाखेरि मैले जिल्ला प्रहरी कार्यालयमा फोन गरेर भन्दाखेरि उहाँ सरहरूले के भन्नुभयो भन्दाखेरि यति बेला हामी आउन सक्दैनौँ, यति सदरमुकामदेखि लगभग 1.5-2 किलोमिटरको दूरीमा यति नजिकको ठाउँमा पनि अहिले हामी आउन सक्दैनौँ, तपाईँले भोलि बिहान निवेदन ल्याएर आउनुहोस् भोलि भन्नुभयो। अब भोलि हामीले कसलाई निवेदन लगेर जाने, यसमा म अलि कन्फ्युज भएँ। अब त्यति बेला म जाँदाखेरि सायद मेरो जिउलाई खतरा हुन्छ, खोलामा 9-10 जना त्यसरी मान्छेहरू ग्रुपमा आएर करेन्ट हान्दाखेरि उल्टो हाम्रो 1-2 जना हामी युवाहरू जाँदाखेरि हामीलाई खतरा हुन्छ हाम्रो ज्यानको। र सायद प्रहरी प्रशासनले हामीसँग कोअर्डिनेट गरेको भएको भए उनीहरूलाई हामीले उति बेलै समात्न सक्ने सम्भावना थियो। र यस सम्बन्धमा प्रहरी प्रशासनको आवश्यक ध्यान जाओस् भन्न म चाहन्छु।
राख्नु भएको छ। बडा खुलस्त ढङ्गबाट यी कुराहरू आइराखेका छन्। विशेष गरेर नगरपालिकासँग सम्बन्धित विषय एउटा मङ्गलाघाटमा यो प्रहरी बिट नजिक बसिराखेको चार घरको कुराहरू आयो। अर्को मोटर बाटो नजिक घर बनेको, त्यही घरलाई पनि लछार्ने हो कि खनिदिने हो कि भन्ने खालका कुराहरू आए बाटो विस्तार गर्ने क्रममा। र तेस्रो कुरो हाम्रो सरस्वती आधारभूत विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूले राख्नुभयो कि यो बगरफाँट यो म्याग्दी नदीले कटान गरेर जोखिम युक्त क्षेत्र बनेको छ। अब यो जोखिम न्यूनीकरणको लागि अलिकति ध्यान पुग्नु पर्यो भन्ने। म पहिलो कुरा यो बाटोले घर फालिदिन्छ कि हाम्रो घर खनिदिन्छ कि भन्ने जुन कुराहरू आइराखेका छ, हामीले एउटा कुरा के ध्यान दियौँ भनेदेखि हामीलाई बाटो पनि चाहिएको छ, हामीले निर्माण गरेका संरचनाहरू चाहे घर होस् चाहे टहरा होस्, त्यसको संरक्षण पनि हुनुपर्छ भन्ने पनि हाम्रो चाहना छ। अब अहिलेको लागि विशेष त यो हाँडेबिर, सुर्के मेला, बरन्जा हुँदै यो बाटोको स्तर उन्नति, सायद बाटो विस्तार पनि होला। अब त्यो कार्यक्रम अन्तर्गत कहाँ के कार्यक्रम हुँदैछ, कसरी यो बाटोहरू अगाडि लगिँदैछ, त्यो म आफैलाई पनि थाहा छैन। यो प्रदेशको कार्यक्रम हो, 50 लाखको बजेट छ। अब यसले कसरी जान्छ पछि अब यो निर्माण कार्य अब ठेक्का प्रक्रियाबाट हो कि अन्य कुनै उपायबाट हो, त्यो पछि थाहा लाग्नेछ। र मलाई के विश्वास छ भनेदेखि जहाँ भवनहरू बनिया छैनन्, घरहरू बनिया छैनन्, खाली जग्गा छ, त्यो जग्गाको त्यो बाटोको एउटा मापदण्ड कायम गरिया हुन्छ। यो बाटो कति हातको, कति मिटरको भन्ने कुराहरू हुन्छ। तपाईँ हामीले सुनेका छौँ बेनी दरबाङ बाटो, बेनी दरबाङ बाटो अहिले पनि त्यो बाटो खन्ने क्रम जारी छ। त्यसको मापदण्ड 11 मिटर भनिया छ अहिले। तपाईँहरू नगरपालिका वरिपरि अब नयाँ भवन बनाउने हो भनेदेखि त्यसको दायाँ बायाँ 20 मिटर मापदण्ड कायम गरेको छ। अहिले बाटो खन्ने क्रममा 11 मिटर, तर जहाँ भवन बनिसकेको छ, घरहरू बनिसकेका छ, अब त्यो ठाउँमा 5 मिटर छ भने पनि अब त्यसैलाई अहिले स्वीकारेर जाने, अहिले त्यसलाई फाल्ने भन्ने कुराहरू छैन। मलाई लाग्छ तपाईँको सवालमा पनि त्यही हो। तपाईँको पक्की घर बनिसकेका छ भने अब त्यो के पक्की भवन बिगार्दाखेरिको त्यसको क्षतिपूर्तिको व्यवस्था हुनु पर्यो, नै त भने भोलि त्यो ठाउँमा सिधै घर फालिन्छ जस्तो मलाई लाग्दैन। यो हिसाबले अगाडि गइन्छ होला। मैले एउटा बुझेको कुरा यो राखेँ। दोस्रो कुरा, यो मङ्गलाघाटको प्रहरी बिट नजिक बस्ने तपाईँहरू जो जति 4 घर भन्नुभएछ, तपाईँहरू सुरुमा बस्दाखेरि पनि तपाईँहरूलाई त्यति बेला त अझ गाविस थियो, त्यो बेलामा एउटा सम्झौता गरेर तपाईँहरू बस्नु भएको छ। तपाईँहरूले गाविसमा गएर के सम्झौता गर्नु भएको छ त भनेदेखि अहिले अब बस्ने ठाउँ नभएको हिसाबले तपाईँहरू बस्नको लागि तपाईँहरूलाई अनुमति दिइएको छ, तर त्यो सम्झौतामा गाविसलाई आवश्यक परेको अवस्थामा म तत्कालीन सम्झौतालाई भन्दैछु कि कुनै पनि बेला त्यो जग्गा खाली गर्नेछौँ, तपाईँहरूले त्यो सहमति गर्नुभएको छ। र अर्को कुरा, अब जग्गा भाडा पनि सायद व्यापारीको हिसाबमा होइन, तपाईँहरूलाई एउटा नोमिनल नाम मात्रैको अलिअलि भाडा उठाउने गरेको छ भन्ने मैले सुनेको छु र त्यो भाडा पनि असुल नभएको मेरो जानकारीमा आएको छ। अहिलेलाई यति भनौँ। र जहाँसम्म सुकुम्बासीको कुरा हो, त्यो त्यति बेला पनि सुकुम्बासी आयोग गठन भएको थियो, तर सुकुम्बासीहरूलाई यो क्षेत्रमा कहीँ पनि त्यस्तो जग्गा वितरण भएको छैन। कालीपुलको कुरा ल्याउनु भयो, अहिले बेनपा वडा नम्बर 8 पर्छ, त्यहाँ पनि कसैले पनि त्यो सुकुम्बासीको नामले जग्गा प्राप्त गरेको अवस्था छैन। जो जहाँ बस्नुभएको छ सार्वजनिक जग्गामा उहाँहरूले भाडा तिरेर बस्नु भएको छ र उहाँहरूको सम्झौता पनि तपाईँहरूको जे छ ठ्याक्कै त्यही हो। अब रह्यो तटबन्धको कुरो, तपाईँ हामी सबैले देखेका छौँ बेनी बजार अहिलेको बर्सातले जुन किसिमको क्षति पुर्याएको छ, यतिखेर नै पनि अझ 2-4 घन्टा बढी काली गण्डकी त्यही हिसाबमा बगेर आइदिएको भए सायद बेनी बजारको कति नोक्सानी पुग्थ्यो होला, बजार कहाँ पुग्थ्यो होला, त्यो अवस्था छ। र त्यसको संरक्षण हुनु पर्यो है, त्यो बजार संरक्षण पहिला हुनु पर्यो त्यहाँ, किनभने सबभन्दा बढी जोखिम यहाँ छ भनेर अहिले हालसालै पनि हामी नगरपालिका लगायत विभिन्न राजनीतिक दलका प्रमुख प्रतिनिधिज्यूहरू, जनप्रतिनिधिज्यूहरू, हाम्रा वर्तमान मान्यज्यूहरू, पूर्व मान्यज्यूहरू, मन्त्रीज्यू लगायत केन्द्रमा गएर हामीले त्यो बेनी बजार संरक्षणको मात्रै कुरा गरेनौँ। बेनीदेखि उत्तरतिर, बेनीदेखि पश्चिमतिर, जताततै जहाँ जहाँ जोखिम छ यो जोखिमको न्यूनीकरण गर्नु पर्यो, यो बचाउ गर्नु पर्यो भन्ने हिसाबले आवाज उठिराखेको कुरा हो। र जहाँसम्म मैले त्यो बेनी बजार संरक्षणको कुरा गरेँ, त्यो त तत्कालै सुरु हुनुपर्छ भन्दा भन्दै पनि हामी एक ठाउँमा बोल्छौँ, हामीले मागहरू गर्छौँ, हामीले माग गरेर बजेट आउने, त्यो कामलाई सुचारू गर्ने प्रक्रियाहरू अलिकति लामो छ। अहिले यही आवाज, यही गुनासोहरू दिनदिनै साँच्चै भन्ने हो भने बेनी बजारमा हिँड्दाखेरि के गरेर बसिया छन्, के हो अब हिउँदमा निदाएर बस्ने, भोलि कालीगण्डकी म्याग्दी नदी बढ्यो भने अनि के गर्ने भनेर यो किसिमको जिज्ञासाहरू, चिन्ता सबै नागरिकहरूले व्यक्त गरेको अवस्था छ। ठिक त्यस्तै हिसाबले यहाँ पनि यो कुराहरू आएको छ। अहिले मलाई लाग्छ हामीले पहिला सांसद विकास कोष भनेर भन्थ्यौँ कि यो साझेदारी कार्यक्रम अन्तर्गत अहिले यही बगरफाँटको जहाँ जहाँ बढी जोखिम छ त्यसलाई बचाउ गर्नको लागि 10 लाख बजेट पनि त्यहाँ परिराखेको छ। अब नगरपालिकाको आफ्नो स्रोत साधनले यो तटबन्ध निर्माण गर्नको लागि बजेट व्यवस्था गर्न नसकेको अवस्था छ। अब विपद आइलाग्यो भनेदेखि त्यसलाई केही गर्नुपर्छ, बचाउ गर्नुपर्छ भनेर यो आकस्मिक कार्यक्रमभन्दा अरू थप कार्यक्रमहरू छैन। र यो सम्बन्धमा हामी सबैले यो आवाज केन्द्रमा अथवा सङ्घीय सरकारसम्म हामीले पुर्याउनु छ र सङ्घीय सरकारपछि हामीले प्रदेश सरकारसम्म यो आवाज पुर्याउने हो। यो तपाईँ हामी सबैको जिम्मेवारी हो। मैले अब यसको लागि बरु हामी कहाँ कहाँ पुग्नुपर्छ, के गर्नुपर्छ, हामीले यो प्रयास गरिराखेका छौँ। हाम्रा जनप्रतिनिधिज्यूहरू सबै लागि परिराख्नु भएको छ र हामी तल्लो स्तरबाट पनि, हामी नागरिकहरू पनि अलिकति सजग सचेत हौँ र जुन कुरो उठान भएको छ यसको लागि म तपाईँहरू जिज्ञासा राख्ने सम्पूर्णलाई बेनी नगरपालिकाको तर्फबाट नगर प्रमुखको हैसियतले म धन्यवाद दिन चाहन्छु र अहिले भएको मेरा कुराहरूलाई पनि यही प्रस्तुत गरेँ। हस्, धन्यवाद, नमस्कार।
सञ्चालकज्यू, यस कार्यक्रमका सभाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि, जिल्ला प्रमुख जिल्ला अधिकारीज्यू, त्यस्तै विशिष्ट अतिथि जिल्ला प्रहरी कार्यालय प्रहरी नायक उपनिरीक्षकज्यू, वडा अध्यक्षज्यूहरू, उद्योग वाणिज्य सङ्घका अध्यक्ष लगायत ड्यासमा आसीन सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू लगायत यो बेनी नगरपालिका वार्ड नम्बर 2 ज्याम्रुकोट बगरफाँटमा यो आज सुन्ने र सुनाउने कार्यक्रममा सहभागी सम्पूर्ण महानुभावहरूमा म न्यानो अभिवादन टक्राउन चाहन्छु। र विशेष यो हाम्रो बिना शाहीले भूकम्प पीडितहरूको नावली सङ्कलन र यो चर्किएका घरको विषयमा मैले केही राहत नपाएको भन्ने गुनासो उठाउनु भएको हुनाले मैले उहाँलाई के जानकारी गराउन चाहेँ भने यो 2072 साल वैशाख 12 गते भूकम्प जाँदा त्यति बेला जनताहरूका घर कति क्षति भए भन्ने कुरामा त्यो तथ्याङ्क सङ्कलन भएको हुँदै गरेकोमा उहाँले त्यति बेला कसरी नाम छुटाउन पुग्नुभयो त्यो विषयमा उहाँलाई नै त्यो जानकारी होला। त्यसपछि हामीले गत मङ्सिर अघिल्लो 2074 साल मङ्सिर मसान्तसम्ममा सम्पूर्ण छुटेका भूकम्प पीडितहरूलाई हामीले पुनः यो छुटपुटमा चाहिँ यो हाम्रो पीडित पक्षबाट उहाँहरूको गुनासो सङ्कलन गर्ने कार्यक्रम वडा स्तरमा गरिएको थियो। त्यो वडा स्तरमा बेनी नगरपालिकाबाट 65 जनाको गुनासो सङ्कलन गऱ्यौँ र त्यो गुनासो हामीले नगरपालिका भरिका सबै नगरपालिकालाई यो पुनर्निर्माणमा पठाउँदाखेरि बेनी नगरपालिकामा अघिल्लो हालै 2 जनालाई मात्र त्यो पुनर्निर्माणको त्यो राहत उपलब्ध भएको जानकारी आएको छ र त्यति बेला पनि उहाँको सङ्कलन भएको छ वा छैन उहाँले हामीले निवेदन आह्वान गर्दाखेरि उहाँले त्यो गुनासो सङ्कलनमा गर्नुभयो गर्नु भएन त्यो जानकारी हामीले चाहिँ तथ्याङ्क हेर्नुपर्छ र हामीले 65 जनाको नाम सङ्कलन गरेर नगरपालिका मार्फत पुनर्निर्माणमा पठाउँदाखेरि उहाँले अहिलेसम्म यदि भर्नु भएको भए त्यो चाहिँ राहत उपलब्ध हुन उहाँलाई नसकेको अवस्थाको म जानकारी गराउँछु र मेरो विषयको उत्तर यहीँ समापन गर्ने अनुमति माग्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
यस कार्यक्रमका प्रमुख अतिथि बेनी नगरपालिकाका मेयर साहब, प्रहरी नायब उपरीक्षकज्यू, त्यस्तै अनुसन्धान अधिकृतज्यू, वडाध्यक्षज्यूहरू, जनप्रतिनिधिहरू, सामुदायिक प्रहरी सेवाका विभिन्न कार्य समितिका साथीहरू, पत्रकार मित्र, उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, मलाई एउटा खुसी लाग्यो। बिना शाहीले असाध्यै राम्रोसँग प्रश्न राख्नुभयो। उहाँले आफ्नो समस्या पनि राख्नुभयो र प्रगतिको बारेमा पनि खुसीको कुरा पनि राख्नुभयो। यसरी कुरा राख्दाखेरि व्यवस्थित रूपमा अगाडि बढ्न सकिन्छ भन्ने मलाई लाग्छ। उहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। जो एउटा अस्थायी प्रहरी बिट आएपछि हामी थप शान्ति सुरक्षाका साथ हिँड्न सकेका छौँ भनेर उहाँले सकारात्मक कुरा गर्नुभयो। भूकम्प पीडितहरूको सम्बन्धमा अब हामी 28 गते फेरि एउटा बैठक बस्दैछौँ। यो जिल्लामा भूकम्पले अब धेरै प्रभावित जिल्ला होइन यो, तैपनि सँगसँगै त्यस्तै घर चर्किएको मान्छेले पाउँदा र आफूले नपाउँदा मानिसहरूमा गुनासो हुन्छ। यसमा हाम्रो प्राविधिक समस्या चाहिँ रहेको पनि हो। सरकारले इन्जिनियरहरूलाई पठाउँदाखेरि गाउँठाउँमा कतिपय ठाउँमा सामान्य चर्किएकोलाई पनि क्षतिमा भनेर लाभग्राहीमा चाहिँ पर्ने र अलि बढी चर्किएकोले चाहिँ त्यो सूचीमा नपर्ने अवस्था चाहिँ भयो। अब यसमा हामी धेरै मान्छेहरू जिम्मेवार छौँ। यो कसैको वडाध्यक्षको अथवा छिमेकीको अथवा आफ्नो नभइकन त्यो के भयो भन्दा म मेरै घर पनि मैले लेखाइनँ। मेरो घरभन्दा बढी चर्किएका मान्छेहरूले चाहिँ बढी चर्किएका मान्छेले पाउनु स्वाभाविकै थियो, तर मेरो घरको पुरै गाह्रो भत्किएको थियो, मैले आंशिकमा पनि लेखाइनँ म, तर त्यो छिसिक्क भएकाले लेखाएर 50,000 लिए। हेर्नुहोस्, अब राज्यले के गर्दैछ भने 50,000 लिएर गएका जो चाहिँ छन् उनीहरूले घर नबनाएपछि त्यो 50,000 फिर्ता गर भनेर हामीले आह्वान गरिसकेको अवस्था छ। र यही म्याग्दी जिल्लामा कतिपय नक्कली भूकम्प पीडितहरूले रकम चाहिँ आफूलाई सक्कली पीडित भनेर रकम पाउनुभयो भनेर उजुरी चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पर्यो र छानबिन गर्दाखेरि हामीले रत्नेचौर अर्थुङ्गेतिर केही घरहरू त्यो जस्तो पीडित भनेर लेखिया थियो त्यस्तो पीडितको रूपमा पाएनौँ र उहाँहरूलाई यो सामान्य त्यो 3 लाख चाहिँ अनुदान होइन कि त्यो मर्म सम्मारतिर मात्रै जान सक्ने हामीले पायौँ।
ठिक छ सर, ठिक छ, ठिक छ। के छ यतातिर? भनौँ भनौँ। हजुर हजुर ए, अनि किन हेड क्वार्टरबाट चाहिँ कुनै कार्की एसपी साहबले भन्यो भनेर त्यो डिएसपी कार्कीले फेरि तुरुन्तै गरिदिइहाल्नु पर्ने के हो?
यहाँलाई समस्या परेको छ, समस्या यहाँ मात्रै हुनुहुन्न, अरू तपाईँ जस्ता चाहिँ छुट भएका मान्छेहरू अरू पनि छन्। र अब गुनासो चाहिँ को बारेमा अब केही छ भने हामी वडाध्यक्षज्यूलाई फेरि सञ्चार गर्नेछौँ।
ल ल ल ल, हुन्छ, म हेरौँला। अनि तपाईँलाई ऊ पठाइदिएछ है, टिमहरू पठाइदिएछ है, मैले।
यस्तो केही फेरि थप लगतहरू सङ्कलन हुने अवस्था आयो भने तपाईँको कुरा सम्बोधन हुनेछ।
हस् हुन्छ, हस् हस्, म हेरौँ, म हेरौँ।
अब डस्टबिनको कुरा गर्नुभएको छ। डस्टबिन चाहिँ अब खानेपानी तथा सरसफाइको कार्यक्रमको कुरा यो त्यति ठुलो विषय होइन, तैपनि एउटा तपाईँलाई ठुलो विषय बन्न सक्छ। किन भन्दाखेरि बेनी बजारमा मासिक 50,000 भाडा आउने मान्छेले डस्टबिनको चाहिँ अनुदानमा डस्टबिन खोज्नु र तपाईँ मजदुरी गर्नेले डस्टबिन खोज्नुमा फरक छ। तपाईँले खोज्नु स्वाभाविक हो। हामीले सरकारको नीति के हो भन्दाखेरि जो गरिब छ, जो पछाडि परेको वर्ग समुदाय छ, उसलाई विशेष ध्यान देऊ भन्ने नै हो। कोही सुकुम्बासीको कुराहरू ल्याउनु भयो। हाम्रो नेपालमा सुकुम्बासीको समस्या धेरै पहिलादेखि छ। सुकुम्बासीको नाममा वास्तविक सुकुम्बासीले आफ्नो चाँजो पाँजो मिलाउन सकेनन्, जग्गा धनी पूर्जा पाएनन्। सुकुम्बासीको ठाउँ चाहिँ सुकुम्बासीको नाममा हुकुमबासीले लिए भन्ने तपाईँहरूले सुन्नुभएको छ। काठमाडौँमा त अझ बागमतीका किनारतिर धनी धनी मान्छेले एउटा सोझो साझो मान्छे खोज्ने अनि सुकुम्बासी भनेर उसलाई ठडाइदिने, पछाडि केही चाहिँ पाइयो भने आफ्नो नाममा जग्गा दर्ता गर्ने, त्यस्तो पनि देखियो। त्यो भएर टाठा बाठाले तपाईँलाई चङ्गुलमा फसाउन सक्छन्। आज खुसी लाग्यो या तपाईँहरू अघि हाम्रो यहाँ म्याडम जुना चर्मकार बोल्नु भएको थियो, मलाई कति खुसी लाग्यो। तपाईँहरू महिला, दलित, आदिवासी जनजाति अथवा अपाङ्गहरू, पछाडि परेको वर्ग समुदाय, नपढेको मान्छे, गरिब मान्छे बोल्न सक्नुपर्छ। तपाईँहरूले बोल्न सक्नुपर्छ, तपाईँहरूको अधिकार हो। बोल्दै बोल्नु भएन, अब अलि टाठा बाठालाई केही रिसाउने हुन् कि भनेर तपाईँले परेको समस्या भन्नु भएन भने टाठा बाठाले सबै तपाईँको बिगार गर्दैनन् है। फेरि टाठा बाठा भन्ने अब अहिले सबैले गाह्रो नमान्नु होला है। टाठा बाठा सबैले चाहिँ बिगार गर्दैनन्, तर टाठा बाठा मध्येका चाहिँ के हुन्छन् भने बेवकुफ भन्छ क्या है। त्यो शब्द त बुझ्नुभयो होला, मैले त्यो शब्द सिडिओले बोल्यो भनेर आपत्ति नठान्नु होला। त्यो नागरिक कर्तव्य, आफ्नो मर्यादा, मानवीय मर्यादा, संवेदना नभएको मान्छे हुन्छन् समाजमा, सबै त्यस्ता छैनन्। है हाम्रो डिएसपी साहबले कतिपय उहाँ 31 जना त अब जबरजस्ती करणी भनेको लैङ्गिक हिंसा, अब त्यो कति चाहिँ एउटा ठुलो अपराध हो। अब त्यसका 31 जना चाहिँ हामीले चाहिँ मान्छेहरू लगेर सरकारले पालेको छ त जेलमा पाल्न नि गाह्रो छ नि सरकारलाई, सिधा दिन पर्यो, त्यो जेलको व्यवस्था गर्न पर्यो होइन, गाह्रो छ नि। तर के हो भने त्यस्तो कुरो चाहिँ नहोस् भन्ने हो। त्यो भएर के भन्दाखेरि हामीले यो केमा काम गर्ने टाठा बाठा मान्छेहरूले, बुझ्ने मान्छेहरूले अब सबैको लागि हामी सबैलाई माथि उकास्न सक्यौँ भने मात्रै हाम्रो समाज माथि उठ्छ। हामी कसैलाई चाहिँ अब गरिब राखेर कसैलाई पछाडि पारेर हाम्रो पनि भलो हुँदैन भन्ने कुरा बुझ्नुपर्छ। र यसमा यो जस्तो कि जग्गा दिन चाहिँ पाइँदैन है, नगरपालिकाले उसलाई गाविसले त्यो दिनै पाइन्थेन, दियो। तपाईँहरू क्लियर हुनुपर्ने कुरो। नेपाल सरकारले जग्गा प्रशासनको सम्बन्धमा अब जस्तो कि सिडिओले अहिले खुस्ला भनेर ल तपाईँ गरिब हुनुहुन्न रहेछ, यहाँ हो त्यो त तपाईँको प्रति जग्गा रहेछ तपाईँलाई भनेर मैले कागज लेखिदिएँ भने म कानुन, म अख्तियारमा जानुपर्छ, म जेल जानुपर्छ। तर कस्तो भन्दाखेरि यहाँ त यो चल्ते रहे चलाते रहे तपाईँ भन्यो, तपाईँ हो अब सिडिओ जस्तो मान्छे आएर भनेपछि त सबै कुरो ठिक हो भन्ने तपाईँलाई लाग्छ। तपाईँ त्यही भ्रममा पर्नुभयो, त्यो जग्गा तपाईँको थाहै होइन, त्यो कुरा तपाईँहरू क्लियर हुनुपर्छ। तर तपाईँ यदि वास्तविक सुकुम्बासी हुनुहुन्छ भने भोलि राज्यले कुनै न कुनै रूपमा स्थानीय तहको सरकार मार्फत अथवा सङ्घीय सरकार मार्फत अथवा प्रदेश सरकार मार्फत कुनै न कुनै तहको सरकार मार्फत वास्तविक सुकुम्बासीलाई सम्बोधन गर्ने गर्छ सरकारले। टाइम लाग्ला, आजको आज भोलिको भोलि फ्याट्ट त्यो चाहिँ हुँदैन, किनभने योलाई समय लाग्छ। त्यो कुरा यहाँले बुझ्न जरुरी छ। र त्यस्तै अब डिएसपी साहब र अब हामी चाहिँ यो सुरक्षासँग जोडिएको हुनाले कतिपय कुरा अब डिएस साहब र मेरो चाहिँ एउटै लाइन चाहिँ हुन्छ है। अब यसमा जस्तो कि लागु औषधको कुराहरू गर्नुभएको छ हाम्रो नारायण कार्की सरले। अब यो वास्तवमा ठुलो समस्या आयो। अब युवाहरू हेर्नुहोस् त, अहिले एउटा छोरा दुईवटा छोरी, अब के भनौँ एउटा दुईवटा सन्तान छन्। पहिला त अब 9-10 वटामा एउटा, पहिला हाम्रो गाउँतिर, मेरो यो त पोखरातिर हो, एउटा छोरो त अलिअलि बाहिर जन्मियो नि, यसो भैँसी सैँसी अब यो गाई गोठालो काम गर्थ्यो भन्ने चाहिँ कुनै चिन्ता हुन्थेन है। अब अहिले त एउटा दुईवटा सन्तान चाहिँ जन्माउने चाहिँ अब जति चेतना बढ्दै गयो त्यो छ। अनि त्यही भएको मान्छे नै लागु औषधि भएर अब गइदियो भने कति पिर हेर्नुहोस् त। अहिले समस्या त्यो छ। आज सिक्यो भोलि सिक्यो, गर्दा गर्दै साथीहरूको लय लयमा लाएर तपाईँको चाहिँ अहिले अब म्याग्दी जस्तो ठाउँमा पनि लागु औषध को चाहिँ समस्या चाहिँ विकराल रूपमा चाहिँ बढिरहेछ। यसमा तपाईँहरूले आफ्ना छोराछोरी तपाईँहरूलाई त राम्रै कुरो गर्छन्, पढिरहेको छु भन्छन्, के गरेका छन् अलिअलि गतिविधि बुझ्नु पर्यो। तर फेरि तपाईँले बुझ्ने नाममा तपाईँ फेरि शासक पनि बन्न भएन, ठिक्क चाहिँ बुझ्नु पर्यो, गतिविधि बुझ्नु पर्यो, गलत उसमा छ भने त्यसलाई चेक गर्नु पर्यो। प्रहरी पनि अब यो गाँजा फडानीको चाहिँ अब हामी अभियान चाहिँ उ गर्दैछौँ। यहाँ तपाईँहरूको यो भाङ साह्रै चाहिँ अब म्याग्दीको चाहिँ प्रिय उत्पादन हो, तर त्यो भाङ पनि कहिले कहिले भाङको बोट पनि गाँजाको रूपमा चरेसको रूपमा चाहिँ प्रयोग भएको छ भन्ने हामीलाई जानकारी आएको छ। हामी क्रमशः यसलाई चाहिँ एउटा अभियानको रूपमा चाहिँ हामी यसलाई विस्थापित गरेर सिलम लगाउने अथवा अरू तिल लगाउने, अचार खाने अरू उपाय, अरू अरू बोटहरू लगाउनु पर्ने अवस्था चाहिँ छ। तटबन्धको कुराहरू मेयर साहबले राखिसक्नु भएको छ। हामी सबैले संरक्षण गर्नुपर्छ, विकासमा चाहिँ संरक्षण जरुरी छ। अब खोलामा करेन्ट लाउने कुरा जुन छ, एउटा भाइले भन्नुभएको थियो, त्यसमा प्रहरीको कमी कमजोरी भएको नै हुनसक्छ, तर अब तपाईँले खबर गर्नुहोस्, तत्काल चाहिँ डिएसपी साहबले प्रहरी परिचालन गर्नुहुन्छ र त्यो करेन्ट लगाउँदाखेरि वातावरणीय जोखिम बढ्छ। भोलि अहिले म्याग्दी खोलाको असला माछा, यहाँको माछा मात्र होइन, यहाँको नदी, यहाँको वातावरण सम्पूर्ण बिग्रन्छ। त्यो भएको हुनाले यसलाई हामीले कन्ट्रोलमा ल्याउनै पर्छ। अरू प्राकृतिक साधनको दोहन पनि जथाभावी रूपमा गर्नु हुँदैन र हामी सबै, तपाईँहरू सबै बिना वर्दीको प्रहरी भएको हुनाले एउटा शान्ति सुरक्षा भनेको मान्छेको घाँस बाँस कपास पछाडिको महत्त्वपूर्ण कुरा भएको हुनाले शान्ति सुरक्षामा कुनै सम्झौता हुँदैन। शान्ति सुरक्षा पहिलो शर्त हो। यो बगरफाँटमा पनि हामीले पहिला अब वडा अध्यक्षज्यूको उसमा केही अनुगमनहरू पनि गरेका थियौँ। पेट्रोलिङको कुरा उ गर्नुभएको छ, पेट्रोलिङ पनि अब डिएस साहबले चाहिँ अब यसलाई थप चाहिँ बढाउनु हुनेछ। र मैले यति भन्दै अब जिल्ला प्रशासन कार्यालय म्याग्दीले नेपाल सरकारले अगाडि सारेको जुन चाहिँ समृद्ध नेपाल सुखी नेपाली बनाउने अभियान छ, यसमा शान्ति सुव्यवस्था मिलाउने र अब गरिब घर परिवार परिचय पत्र वितरण गरिसकेपछि गरिबको नाममा आउने बजेट गरिबमै जानेछ भन्ने चाहिँ हामीले आशा लिएका छौँ। केही समय लाग्ला र स्थानीय तहका सरकारहरूले पनि तपाईँहरूको अब वडा अध्यक्षज्यू लगायत अब नगरपालिकाले पनि हिजोभन्दा आज अलि थप व्यवस्थित रूपमा चाहिँ अगाडि बढिरहेको छ र यहाँहरू सबैले सहयोग गर्नुभयो भने आफ्नो कुराहरू बुझ्ने अनि अब सम्बन्धित ठाउँमा गएर बुझ्यो भने उहाँहरूले बुझाउने, कर्मचारीले बुझाउने चाहिँ जिम्मेवारी हुनेछ। यहाँहरू सबैलाई म धन्यवाद दिँदै पछाडि केही छ भने अब जिल्ला प्रशासन कार्यालय त्यति टाढा छैन, तपाईँहरूको त नजिक छ। त्यो भएर केही छ भने सोझै प्रमुख जिल्ला अधिकारीकोमा तपाईँहरूको समस्या तपाईँहरूले मलाई भेट्न सक्नुहुनेछ र त्यस्तै डिएस साहबलाई पनि भेट्न सक्नुहुनेछ। हामी अहिले के हो भने हामी तपाईँहरूको चाहिँ लागि बसेको, हामी हाम्रो लागि भन्दा नि हामी सरकारको चाहिँ कामको लागि, सरकारको काम कसको लागि, जनताको लागि। त्यो भएको हुनाले यहाँहरू सबैलाई धन्यवाद दिँदै हामी तपाईँहरूको लागि सधैँ हाजिर भएको म निवेदन गर्दै मेरो भनाइ।